बोनस खानको लागि शेयर कहिले किन्ने त? यो सबैजनाको मनमा प्रश्न रहेको छ र हाम्रो युट्युबको भिडियोमा आएको कमेन्टहरू, धेरैवटा कमेन्ट्सहरू चाहिँ यस्तो आएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ आज तपाईँहरूलाई यस भिडियो अन्तर्गत रहेर मैले बोनसको लागि चाहिँ शेयर तपाईँहरूले कहिले किन्ने, कहिलेसम्म किन्यो भने चाहिँ तपाईँहरूले बोनस पाउनुहुन्छ र बोनसको लागि कुन कुन शेयर किन्ने त, कुन सेक्टरको कुन कुन कम्पनीहरू चाहिँ तपाईँले किन्नुभयो भने चाहिँ एकदम हाई डिभिडेन्ड चाहिँ तपाईँले पाउन सक्नुहुन्छ भनेर मैले banking sector, hydro power sector, development bank sector, life insurance, manufacturing, micro, hotel, investment, non life, other sector गरेर सबै सेक्टरहरूको तिन चारवटा यस्तो राम्रो उत्कृष्ट कम्पनीहरू किन्न तपाईँहरूलाई आज सजेस्ट गर्दैछु। तपाईँहरूलाई म इन्डिभिजुअल सेक्टरको कम्पनी पनि भनिदिनेछु, तपाईँहरूले नोट डाउन गरेर राख्नुहोला। र यी कम्पनीहरू चाहिँ एकदम उत्कृष्ट छन् र योपालि बोनसको लागि चाहिँ तपाईँहरूले 15-20% बोनसको लागि चाहिँ तपाईँहरूले यी कम्पनीहरूलाई कन्सिडर गर्न सक्नुहुन्छ। र सस्तोदेखि लिएर महँगो सबै शेयर सस्तो र यदि तपाईँहरू विद्यार्थी हुनुहुन्छ, यदि तपाईँहरूसँग एकदम लगानीको लागि एकदम थोरै पैसा छ भने थोरै पैसाको र धेरै पैसाको तपाईँहरूले कस्ता कस्ता खालका कम्पनीहरू चाहिँ किन्न सक्नुहुन्छ भनेर तपाईँहरूलाई म त्यो पनि भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सो that तपाईँहरूले स्टक्सहरू कुन कुन किन्नुपर्छ त भनेर तपाईँले थाहा पाउनुहुन्छ। अहिले मार्केट एकदमै लोमा आइरहेको छ र अहिले तपाईँहरूलाई अपर्च्युनिटी पनि छ। अहिले एकदम कम्पनीहरूको प्राइस एकदम तल रहेको छ भनेपछि बोनस खानको लागि शेयर किन्ने चाहिँ यदि तपाईँहरूसँग पैसा छ भने चाहिँ अहिले यस्तो बेलामा हो, घटेको बेलामा हो। फन्डामेन्टली अहिले यो घटेको बेलामा चाहिँ तपाईँहरूले नन फन्डामेन्टल कम्पनी त किन्नै हुँदैन। तपाईँहरूले किन्ने भनेको बोनसको लागि फन्डामेन्टली स्ट्रङ कम्पनी किन्ने हो र ती कम्पनीहरू कुन कुन हुन् त तपाईँहरूलाई म वान बाई वान भन्छु है त। र सबैभन्दा पहिला चाहिँ हाम्रो पहिलो पार्टमा जाउँ, बोनसको लागि चाहिँ कहिले कहिले चाहिँ तपाईँले शेयर किन्नुपर्छ त? यो कुरामा चाहिँ अब दुईटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँहरूले यो अब नर्मली कुरा गर्दाखेरि चाहिँ जब कम्पनीले चाहिँ अब क्वार्टर फोरको रिपोर्ट प्रकाशन गर्छ त्यसपछि चाहिँ सबैजनाले चाहिँ अब वान बाई वान गरेर चाहिँ डिभिडेन्ड अनाउन्स गर्छ होइन। डिभिडेन्ड अनाउन्स गरिसकेपछि कम्पनीले एउटा बुक क्लोजर डेट भनेर अनाउन्स गरेको हुन्छ। डिभिडेन्ड अनाउन्स गर्छ, त्यसपछि बुक क्लोजर डेट पनि अनाउन्स गर्छ र तपाईँहरूले चाहिँ बुक क्लोजर डेटभन्दा अघिल्लो दिनसम्म चाहिँ जो जसले शेयर किन्नुहुन्छ उहाँहरूले चाहिँ त्यो इयरको बोनस चाहिँ पाउनुहुन्छ है त। जस्तै अब भोलि कम्पनीले 20% बोनस अनाउन्स गर्यो र त्यसको एक हप्तापछि चाहिँ बुक क्लोजर डेट अनाउन्स गर्यो भनेपछि त्यसको एक हप्ता पछिसम्ममा तपाईँहरू जो जसले शेयर किन्नुहुन्छ त्यो डेटै अनाउन्स गरेको हुन्छ, डेटै फिक्स गरेको हुन्छ। त्यो डेटसम्ममा जो जसले चाहिँ शेयर किन्नुहुन्छ त्यो मान्छेहरूले चाहिँ त्यो कम्पनीको शेयर पाउनु, त्यो कम्पनीको बोनस चाहिँ पाउनुहुन्छ है त। र अर्को कुरा चाहिँ यसमा के रहेको छ भन्दाखेरि चाहिँ त्यो दिनसम्म किन्यो भने चाहिँ तपाईँहरूले एक त बोनस पाउनु हुनुभयो होइन। र अब त्यसको लागि शेयर कहिले किन्ने त भन्दाखेरि चाहिँ यस्तै घटेको बेलामा, जस्तै अब एउटा कम्पनी जस्तै मानव यहाँ डिप्रोक्स डेभलपमेन्ट ब्याङ्क रहेको छ होइन अगाडि नै, र यो कम्पनीले चाहिँ यदि 20% बोनस अनाउन्स गर्यो, ल भोलि अनाउन्स गर्यो भने पर्सिबाट त स्योर सर्ट यसको प्राइस बढ्छ, किनकि राम्रो बोनस अनाउन्स गरिसकेपछि सबैजना चाहिँ बोनस खानको लागि त्यही शेयर किन्न जानुहुन्छ र यसको 820 छ भने यसको 850, 60, 70 पुग्दैन सक्छ। त्यही भएर चाहिँ तपाईँहरूले why not अहिले नै तपाईँहरूले यस्तो खालको कम्पनीहरू चाहिँ किनेर राख्नुभयो भने चाहिँ अहिले नै 820मै किनेर राख्नुभयो भने त त्यहाँ तपाईँहरूलाई क्यापिटल गेनको पनि राम्रो हुने भयो, प्लस तपाईँहरूले डिभिडेन्ड खान पनि उत्कृष्ट हुने भयो। भनेको मतलब डिभिडेन्ड पनि राम्रो पाउनु हुने भयो, त्यसमाथि सस्तोमा किनेर पनि राख्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिले यस्तो घटेको बेलामा चाहिँ शेयर किनेर राख्नु भने बोनस अनाउन्स गरिसकेपछि होइन कि त्योभन्दा पहिले नै घटेको बेलामा शेयर किनेर राख्नु भने चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ है त। यो कुरा मैले तपाईँहरूलाई भनेँ होइन त। तपाईँले मेन कुरा चाहिँ शेयर किन्ने चाहिँ अलिकति मार्केट घटेको बेलामा किन्नुपर्छ। बोनस यो के अरे असार मसान्त यो जुन साउन सरी असार मसान्तपछि क्यू फोरको रिपोर्ट आउँछ र त्यसपछि कम्पनीहरूले चाहिँ यो बोनसको लागि चाहिँ अब अनाउन्स गर्न स्टार्ट गर्छन्। त्योभन्दा पहिले क्वार्टर थ्रीको रिपोर्ट हेरेर चाहिँ लगभग लगभग हामीले आङ्कलन पनि गर्न सक्छौँ कति पर्सेन्ट यो कम्पनीले चाहिँ बोनस दिन्छ भनेर। त्यो वेमा चाहिँ तपाईँहरूले गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है त। तपाईँहरूले अहिले नै घटेको, अहिले जस्तै अब असार मसान्त आउँदैछ, त्योभन्दा पहिले अहिले मार्केट पनि घटेको छ, अहिलेको अवस्थामा तपाईँहरूले शेयर किन्नुभयो भने चाहिँ तपाईँहरूलाई डबल फाइदा हुने, एउटा बोनस राम्रो पाउनु हुने भयो, अर्को भनेको लो प्राइसमा पाउनुभयो भने तपाईँ चाहिँ दुवै हातमा लड्डु जस्तो अहिलेको अवस्था छ है त। र तपाईँहरूले अब सेक्टर वाइज जाउँ र सेक्टर वाइजमा तपाईँहरूलाई म तिन चारवटा कम्पनी मात्र म्याक्सिमम 3-4वटा कम्पनी मात्रै तपाईँहरूलाई भनिदिन्छु, त्यो कम्पनीहरू चाहिँ तपाईँले किन्नको लागि कन्सिडर गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला ब्याङ्किङ सेक्टरबाट स्टार्ट गरौँ। ब्याङ्किङ सेक्टरमा सबैभन्दा पहिला नामै लिनुपर्छ हामीले Everest bank limited. Everest bank limited तपाईँहरूले अहिले किनेर राख्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँहरूसँग अलिकति बजेट कम छ भने चाहिँ यो सानिमा ब्याङ्क चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ है त, 350 रुपियाँमा रहेको छ। र अर्को भनेको एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेड 389.9 यसको प्राइस रहेको छ। तपाईँहरूले सानिमा र सिद्धार्थमा कुन किन्ने होला भनेर मलाई सोध्नुहुन्छ भने म चाहिँ अहिलेको लागि चाहिँ सानिमा ब्याङ्क नै प्रिफर गर्छु है त। प्राइस पनि कम रहेको छ र अब डिभिडेन्ड पोटेन्सियल पनि त्यसको अलिकति ज्यादा छ है सानिमा ब्याङ्कको, त्यही भएर कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो किन्न सक्नुहुन्छ। अर्को भनेको नबिल ब्याङ्क है, नबिल ब्याङ्क पनि तपाईँहरूले किन्न सक्नुहुन्छ बोनसको लागि। र अर्को भनेको रहेको छ तपाईँहरूले एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि तपाईँहरूले 638 रुपियाँ यसको प्राइस रहेको छ। आफ्नो बजेट अनुसार चाहिँ कति लगानी गर्न सक्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ है त। र ब्याङ्किङ सेक्टर कम्पनी यी 4-5वटा भने मैले। र अब चाहिँ हाइड्रो पावर सेक्टरतर्फ जाउँ। हाइड्रो पावर सेक्टरमा चाहिँ तपाईँहरूले किन्ने पर्ने कम्पनी भनेको माउन्टेन इनर्जी रहेको छ, 560मा रहेको छ। मसँग पनि छ यसको सेयर र मैले पनि अहिले किनिरहेको छु है त। 560 आज प्राइस रहेको छ, आज पनि मैले अलिकति थोरै किनेको थिएँ। र अर्को भनेको मसँग रहेको कम्पनी साहस ऊर्जा, तपाईँहरूले पनि किन्नुहोस् है। यो एकदम कममा आएको बेलामा एकदम किनेर राख्दा हुन्छ है त। साहस ऊर्जा लिमिटेड रहेको छ। र अर्को छ सिक्लेस हाइड्रो पावर, SKLES Sikles hydro power, तपाईँले यो सिक्लेस हाइड्रो पावर पनि किन्न सक्नुहुन्छ भने अर्को भनेको चिलिमे हाइड्रो पावर है, Chilime hydro power CHCL Chilime hydro power पनि तपाईँले किन्न सक्नुहुन्छ भने अर्को अलिकति सस्तोमा चाहियो भन्नुहुन्छ भने तपाईँहरू अपी पावर कम्पनी किन्न पनि सक्नुहुन्छ। 325 रुपियाँ मात्रै रहेको छ यसको प्राइस अहिले। 5-10% बोनस चाहिँ तपाईँले स्योर सर्ट यसमा पनि पाउनुहुन्छ है त। र डेभलपमेन्ट ब्याङ्कतिर जाउँ। अब डेभलपमेन्ट ब्याङ्कमा तपाईँहरूले एमएनबिबिएल किन्न सक्नुहुन्छ, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड किन्न सक्नुहुन्छ भने अर्को भनेको कामना सेवा विकास ब्याङ्क KSBBL है त, कामना सेवा विकास ब्याङ्क लिमिटेड तपाईँले यो किन्न सक्नुहुन्छ भने अर्को भनेको GBBL गरिमा विकास ब्याङ्क लिमिटेड है, यो किन्न सक्नुहुन्छ तपाईँले भन्ने। अर्को भनेको LBBL है त, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, तपाईँले यी चारवटा कम्पनीहरू चाहिँ तपाईँहरूले किन्नको लागि कन्सिडर गर्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँहरूलाई लाइफ इन्सुरेन्स सेक्टरतर्फ लाग्छ। लाइफ इन्सुरेन्स सेक्टरमा NLIC है, एकदम कममा आएको छ यो कम्पनीहरू। नेपाल लाइफ इन्सुरेन्स लगभग तपाईँहरूको 52 विक लोतिर आएको क्या हो यो, एकचोटि हेरौँ। 52 विक लो भनेको यसको 702 रहेको छ, अहिले 741मा चल्दै रहेछ। भनेपछि यो कम्पनी पनि तपाईँहरूले अहिले एकदम लो प्राइसमा पाइराख्नु भएको छ, डिस्काउन्टेड प्राइसमा, यो पनि हेर्न सक्नुहुन्छ भने अर्को छ LICN। यो LICN पनि अलमोस्ट यो तपाईँको 52 विक लोमा आएको छ। 52 विक लो हेर्न सक्नुहुन्छ 770 छ भनेपछि अहिले यसको प्राइस 776 भनेपछि लगभग लगभग आइसक्यो भन्दा हुन्छ LICN है त। र अर्को कम्पनी तपाईँहरूले नेसनल लाइफ पनि तपाईँहरूले किन्न सक्नुहुन्छ है त। National life insurance company limited, यो कम्पनी तपाईँहरूले किन्न सक्नुहुन्छ, एकदम राम्रो कम्पनी रहेको छ यी तिनवटा है त लाइफ इन्सुरेन्सबाट। यदि तपाईँहरू म्यानुफ्याक्चरिङमा किन्दै हुनुहुन्छ भने तपाईँहरूले छुटाउनै नहुने नाम भनेको हिमालयन डिस्टिलरी लिमिटेड HDL रहेको छ। र अर्को भनेको शिवम सिमेन्ट है। शिवम भनेको जहिले सुपर स्टार, शिवमलाई सुपर स्टार भनिन्छ। शिवम चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ शिवम सिमेन्ट। र अर्को रहेको छ सर्वोत्तम सिमेन्ट है त, म्यानुफ्याक्चरिङ सेक्टरबाट सर्वोत्तम सिमेन्ट 793 एकदम लोमा आएको छ। यसको 52 विक लो कति छ हेरौँ है त, 782 रहेको छ। यसको अहिले 793 भने चाहिँ अलमोस्ट 52 विक लोमा आएर बसेको छ सर्वोत्तम सिमेन्ट। सरी, सर्वोत्तम सिमेन्ट पनि तपाईँहरूले किन्न सक्नुहुन्छ भने अब हामी माइक्रो फाइनेन्स सेक्टरतर्फ छौँ। माइक्रोमा तपाईँहरूले किन्न सक्नुहुन्छ CBBL, छुटाउनै नहुने। माइक्रोमा किन्दै हुनुहुन्छ भने छिमेक लघुवित्त 911मा रहेको छ यसको प्राइस अहिले। भनेपछि अर्को रहेको छ तपाईँहरूले DDBL है, डेभलपमेन्ट ब्याङ्क लिमिटेड, यो तपाईँले किन्न सक्नुहुन्छ भने अर्को छ SKBBL है, SKBBL एकदम लो प्राइसमा, यो पनि 52 विकमा आएको यो साना किसान 776 भनेपछि 741 रहेछ भनेपछि लगभग आयो भन्दा पनि हुन्छ। यो पनि 52 विक लोमा आएको छ है त। र अर्को होटल सेक्टरबाट चाहिँ तपाईँहरूलाई अहिलेको लागि मैले एउटा मात्रै रेकमेन्ड गर्न चाहेँ, यो सोल्टी होटल लिमिटेड। यदि किन्न चाहँदै हुनुहुन्छ भने तपाईँहरू होटल सेक्टरबाट सोल्टी होटल लिमिटेडलाई किन्न सक्नुहुन्छ भने अब हामी इन्भेस्टमेन्ट सेक्टरतर्फ जाउँ। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ CIT तपाईँहरूले लिन सक्नुहुन्छ।
तपाईँहरूले किन्न सक्नुहुन्छ भने अर्को रहेको छ सिएचडिसी है, सिएचडिसी 2117 रहेको छ। यो सिएचडिसी पनि तपाईँहरूले किन्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरमा। अब नन लाइफमा कुरा गर्दाखेरि चाहिँ नन लाइफबाट तपाईँहरूले किन्नै चाहनुहुन्छ भने एसबिआई होइन, Siddhartha Premier Insurance Limited, Siddhartha Premier Insurance Limited तपाईँले किन्न सक्नुहुन्छ। र अर्को भनेको निल, Neco Insurance Limited, Neco Insurance Limited तपाईँले यो सेयर किन्न सक्नुहुन्छ भने यसको 52 वीक लो कति छ भन्दाखेरि 562 रहेछ, भनेपछि 5,614मा यसको अन्सार आएको रहेछ। र एसएलआइसिओ है त, सालिको यो पनि तपाईँहरूले किन्न सक्नुहुन्छ। यसको 52 विकको 570 रहेको छ, 591मा आइरहेको छ। सगरमाथा लुम्बिनी इन्सुरेन्स लिमिटेड यो पनि किन्न सक्नुहुन्छ भने अदर सेक्टरबाट रहेको छ एनटिसी है त, एनटिसी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। तपाईँहरूले यदि अदर सेक्टरबाट किन्दै हुनुहुन्छ भने यो कम्पनी पनि किन्न सक्नुहुन्छ। भनेपछि यी कम्पनीहरू जुन अहिले मैले तपाईँहरूलाई भने, यदि तपाईँले इन्टरभ्यू भएन भने भिडियोलाई पज गरेर पछाडिबाट हेर्न सक्नुहुन्छ। र तपाईँहरूले यी कम्पनीहरू अहिले किनेर राख्नुभयो भने तपाईँहरूले बोनस एकदम उत्कृष्ट बोनस, सबै मैले भनेको कम्पनी सबै बोनस दिन्छ नेपाली, तपाईँहरूलाई त्यसमा कुनै डाउट छैन, सबै बोनस दिन्छन्। र तपाईँहरूले अहिले मार्केट पनि घटिरहेको कन्डिसनमा अहिले लो प्राइसमा यदि किनेर राख्नुभयो भने तपाईँले एक त क्यापिटल गेन पनि हुनुभयो र अर्को भनेको यदि मार्केट कमै डाउन नै गएछ भने पनि तपाईँहरूलाई बोनस सेयरले गर्दाखेरि चाहिँ तपाईँहरूलाई फेरि त्यसले डब्लुएसिस घटाउन हेल्प गर्छ। भने चाहिँ तपाईँले क्यापिटल गेन पनि हुनुभयो, राम्रो बोनस पनि पाउनु भयो भनेपछि तपाईँहरूले अहिले किन्दाखेरि चाहिँ तपाईँहरूलाई लगभग लगभग घाटा नहुने जस्तो चाहिँ म देख्छु होइन। सेयर मार्केट अब रिस्की सेक्टर त हो भए पनि अहिले चाहिँ तपाईँहरूले यस्ता राम्रा राम्रा फन्डामेन्टल भएका कम्पनीहरू किनिराख्नु भने चाहिँ तपाईँलाई फाइदा नै हुन्छ है त। र आजको लागि भिडियो नै यति नै। तपाईँले बुझ्नुभयो होला कहिले चाहिँ तपाईँहरूले बोनसको लागि कम्पनीहरू किन्ने हो भनेर, बोनस खानको लागि, र कस्ता कस्ता कम्पनीहरू एक दुई सेक्टरमा किन्नुपर्छ भनेर थाहा पाउनुभयो होला। र तपाईँहरू आगामी दिनमा कस्तो कन्टेन्ट चाहनुहुन्छ त्यो पनि